मिलाइदिएको छु मैले, अब खासै 2-3 महिना गर्दैन होला सायद सपना पनि है।
ए
मेरो विचारमा 81 साल गर्दैन।
81 साल गर्दैन भनेपछि जन्ती बाख्रा झोला खान पाइने भयो।
हजुर, जन्ते बाख्रा कहाँ खानुहुन्छ दाइ? लु दाइजो लिएर जानुपर्छ उसको बिहेमा।
केटाकोमा त खान पाइयो नि त,
तपाईँलाई केटाको निम्ति आउँदैन, तपाईँ केटीबाट जाने।
होइन? आउन पनि त सक्छ नि, के थाहा नि।
आउँदैन तपाईँले न।
चेलीकोमै खानु नि त, पैसा तिरेर मजाले गर्दा दिएर खानुहोस् के हो।
पैसा तिरेर खानु न। हजुर, पैसा दिने कुरामा काम हात नकमाउनुहोस् नि दाइ।
ओके, ओ तपाईँ पनि मोडलिङमै देखिनु भएको छ,
आफै बोल्नु पर्यो।
हजुर।
कस्तो भयो नि यो टिमसँगको सहकार्यहरू त? एकदम लाइभ दोरीका जल्दा बल्दा सुमन परियार, बालचन्द्र बराल, रेणुका भट्टराईदेखि लिएर जम्बो टोली नै हुनुहुँदो रहेछ यहाँ त आज।
हजुर, एकदम रमाइलो भयो उहाँहरूसँग।
रमाइलो भयो।
हजुर,
किन धेरै बोल्न तपाईँ लाज मान्नु भयो कि अथवा बेहुलाको आडीमा बसेर हो कि के हो यो चाहिँ?
मेरो फर्स्ट टाइम हो नि त, अन्त म एकदमै नर्भस भइरहेको छु कि, अनि त्यही भएर मलाई एकदमै।
नर्भस हुनुभएको छ होइन? तपाईँ पनि ओके यही टिममा जोडेर आज म्युजिक भिडियोमा प्ले हुनुभएको छ। अरू केही छ भन्नुपर्ने?
अरू विशेष केही पनि छैन। मेरो मायालाई अनि उहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु मलाई जोड दिनुभएकोमा।
केही छैन।
अरू त के भनौँ,
हजुर। ए तपाईँ चाहिँ विवाह भइसकेको हो कि विवाह गर्नै बाँकी हुनुहुन्छ?
बाँकी नै छ। हजुर,
बाँकी नै छ। रहर लाग्दैन यसरी साथीभाइहरूको विवाहमा आउँदा नाच्दा होइन, सँगैका साथीहरूको छोराछोरी खेलाउँदाखेरि आफूलाई कतिको रहर लाग्छ नि?
अहिलेसम्म त्यस्तो रहर भनेर लागेको छैन,
हजुर।
अब पछि हेरौँ के हुन्छ।
ए समय टिकटकतिर निकै फेमस हुनुहुन्छ होइन, सबैले रुचाउनु भएको छ, तपाईँको भिडियोहरू पनि धेरैले हेर्नु भएको छ।
समयले जुराउँछ,
सम्भवतः आज पनि बालचन्द्र बरालसँगको त्यो टिकटक भिडियोहरू असाध्यै रुचाउनु भएको थियो। यता कता अरूको जोडी देख्दाखेरि चाहिँ रहर चाहिँ मनमा चाहिँ कतिको लाग्छ नि, ठ्याक्कै भनिदिनुहोस् त आज,
छैन त्यस्तो रहर लाग्ने त केही पनि
कि अगाउनुहुन्छ अर्को जोडी देखेर?
बिस्तारै रहर गर्नुहोस्, पुस
नै अघि
अगाएको पनि छैन, बेला हुँदैछ होइन,
माघको महिना छ।
ए उमेर पुगेको छैन भनेर बुझौँ।
पुग्ने पुग्दैछ उमेर।
उमेर पनि पुग्यो, अब सबै कुरा रेडी छ, केटा भए छैन।
त मिलाइदिनु हो, तपाईँ पनि त मिलाइदियो हो त अनि।
उसको मिलाइदिएको छु मैले, अब खासै 2-3 महिना गर्दैन होला सायद सपना पनि है।
ए
मेरो विचारमा 81 साल गर्दैन।
81 साल गर्दैन भनेपछि जन्ती बाख्रा झोला खान पाइने भयो।
हजुर, जन्ते बाख्रा कहाँ खानुहुन्छ दाइ? लु दाइजो लिएर जानुपर्छ उसको बिहेमा।
केटाकोमा त खान पाइयो नि त,
तपाईँलाई केटाको निम्ति आउँदैन, तपाईँ केटीबाट जाने।
होइन? आउन पनि त सक्छ नि, के थाहा नि।
आउँदैन तपाईँले न।
चेलीकोमै खानु नि त, पैसा तिरेर मजाले गर्दा दिएर खानुहोस् के हो।
पैसा तिरेर खानु न। हजुर, पैसा दिने कुरामा काम हात नकमाउनुहोस् नि दाइ।
ओके, ओ हस् ल, ओके। त बालचन्द्र सरसँग थोरै जोड्यौँ, गीत सुनौ पहिला।
अघि बढ्नुहोस् हजुर।
के छ आजको नयाँ गीत सुन्न मिल्छ?
आजको गीत त अब एकैचोटि हामी युट्युबमा आएपछि मात्रै सुन्नेछौँ।
हजुर
अहिलेलाई चाहिँ धन्यवाद। म चाहिँ निस्किन्छु एकछिन, दाइ भाउजूसँग कुरा गर्न हजुरहरू है, अलिकति बिजी छु।
हजुर
गीत चाहिँ आज नगर्ने नगाउने, अरू अरू दाइको प्रस्तुति सुन्न पाइयो है, तर आजको गीत चाहिँ पछि नै सुन्नु होला।
हजुर। ओके, कहिले आउँछ नि गीत?
अब यो पुसको महिना छ, यो पुसमा खासै बिहे हुँदैन, त्यो भएर माघ लाग्दा साथ रिलिज गर्छौँ हामी फर्स्ट विक।
हजुर हजुर। तपाईँको माघ महिनामा पञ्चेबाजा नचाउने गीत तपाईँहरूले सार्वजनिक गर्नुहुन्छ।
एकदमै।
ओके, कुनै गीत सुनाउने एउटा पञ्चेबाजाको? अब आजको नसुनाए पनि तपाईँको अरू पनि छ नि त पञ्चेबाजा गीतहरू।
पञ्चेबाजा कति भन्नु सधैँ है।
ओके, त्यही छ हिट अनि।
पशुपति शर्मा दाइ र मैले गाएको। अब मेरो बिहे भएको छैन भन्ने नै कुरा चल्छ जहाँ पनि। अब त्यही विषयमा म अलिकता पञ्चेबाजा लभर पनि हो, त्यो भएर मेरो धेरै गीतहरू पञ्चेबाजासँग आधारित नै हुन्छ।
हजुर।
ओके। गर्न मन हो उमेरमै बिहे त, केटा खोजी बाबाले दिए त, म त ठिटी गाउँले, हे म त ठिटी गाउँले, बिहे गर्छु भनेको यो साल नि नगर भन्छन् बाउले। Thank you.
Okay okay, थोरै अब बालचन्द्र सरसँग
लगभग अब यस्तो हो, सुटिङमा पनि पुरै देखाउनु पर्छ, देखाउन चाहिँ चाहिने जति चाहिँ गर्नु भएको छ, त्यो तान्नेदेखि लिएर सिन्दुर हाल्नेदेखि लिएर घुम्नेदेखि लिएर सबै गराउनु भएको छ।
ओके, बेहुलीले जन्ती पर्सिँदाखेरिको त्यो अनुभव केही छ?
आज पर्सिन चाहिँ बिर्सिनु भयो क्या हो? मैले भनिरहेको थिएँ पर्सिनी गर्नुपर्छ न, त्यो चाहिँ बिर्सिनु भयो क्या हो, नत्र अरू चाहिँ सबै गर्नु भएको छ।
पहिलाको याद छ बेहुली पर्सिँदाखेरि?
पहिला हाम्रो त सटाक सुटुक बिहे भयो हो, त्यही भएर त्यति धेरै अनुभव चाहिँ छैन। लकडाउनमै बिहे भयो मेरो चाहिँ।
हजुर।
सटाक सुटुक बिहे भएकोले कारणले गर्दा मान्छेहरू जम्मा भएर धुमधाम पर्छेर जन्ती लगेर गएको होइन, गएपछि लिएर आयो, त्यही भएर जन्ती लानै पाइएन,
भनेको त्यो रहर पनि आज पुरा भएन।
पुरा गरियो।
ओके
कलाकारले त लगभग अब यस्तो हुन्छ, रियलमा गर्न नपाए रिलमा चाहिँ धेरै इच्छा रहरहरू पुरा गरेर आउँछन् क्या।
आज त्यही बेहुलाको ड्रेस लगाइयो, इच्छा पुरा गरियो, बिहे पनि गरियो, अनुभव यसो हुँदो रहेछ भन्नुभयो।
सालीहरूले जुत्ता चाहिँ लुकाउनु भयो कि लुकाउनु भएन नि?
लुकाउनु भयो भने कहाँ झगडा पर्यो, भेना सालीहरूको तानातान भयो, यहाँ के के भयो भयो नि।
हो, डिमान्ड त राम्रै भयो होला नि अब चलेको गायक अब बेहुला बन्दाखेरि।
हजुर छुट्नु भयो हजुर। तर मैले दिइनँ।
लगभग रियल बिहेमा जस्तै भयो,
पैसा मागे त म बहिनी फिर्ता गरिदिने होला।
रियल बिहेमा जस्तै भयो लगभग आधी त।
हेर्नु त तपाईँको बहिनीहरूलाई त पैसा दिनु भएन भने जुत्ता मात्रै लुकाउनु भयो।
अन्त नि के पैसा खै त नि दिएको हजुरले?
कति लोभी हो क्या, कति लोभी श्रीमान हो क्या तपाईँको त।
साह्रै लोभी हुनुभएछ।
म नचाहिने कुरामा खर्च गर्दिनँ।
जुठो खुवाउने काम पनि भयो बेहुला बेहुलीको।
जुठो त अब घरमा गएर खुवाउने हो नि, कहाँ पहिले खुवाउँछन् र?
खुवाउँछन् नि बिहेमा, दही खुवाउँछन्, दही जग्गाभित्र दही खुवाउँछन्, केरा खुवाउँछन्।
होइन नि, होइन, बिहेभित्रै त खुवाउँदैनन् नि। खास घरमा लैसकेपछि भित्र आइसकेपछि मात्रै हो क्या जुठो खुवाउने, अहिले त खुवाउँदैनन्।
हामीले सेलरोटी चाहिँ खाइयो होइन।
सेलरोटी खाइयो।
खान त खानु भएको छ नि, ढाँट्नु भएको छ अलिकति।
होइन, सेलरोटी त्यसो चोरेर खाएको हो।
ओके, विवाहका केही रमाइलो प्रसङ्गको कुरा हो नि भनेका।
हो,
अब बेहुला बेहुलीले एउटा के तान्छन् होइन, त्यहाँ त ठ्याक्कै मलाई नाम आएन।
त्यो पनि तानी सकियो कि
कसले जित्यो त नि?
त्यो पनि तानेको मैले उहाँलाई नै जित्न दिएको हो के।
हामीले जित्यो नि।
किन हो मन परे मान्छेले जित्न दिनु भयो क्या हो?
बिचरा कति दुःख दिनु भनेर के, बल्ली त म पनि छु तर उहाँलाई नै दिएको क्या मैले, उहाँलाई नै जित्न।
हजुर। ए अनि सिन्दुर हाल्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ नि भन?
कस्तो भयो?
होइन, अलिकति यो साँच वास्तविक भइदिए त हो, बर्बाद हुन्थ्यो क्या जस्तो लागिरहेको थियो। तर त्यही नि घरमा बुढीले कता मन दुखाउँछ क्या भिडियो हेरेपछि भन्ने पनि लागिरहेको थियो। अब त्यहाँ चाहिँ अब हामीले असली सिन्दुर नभएर अब नर्मल चिज नै प्रयोग गरिरहेको थियो नि त, देखाउन हाले जस्तो गरेर। त्यही भएर पनि त्यो गर्दा होइन यो त साँच्चीकै होइन भन्ने पनि लागिरहेको थियो।
कतै कतै यसो मुटु सिरिङ्ग सिरिङ्ग भएन?
कतै कतै भइरहेको थियो, मुटु सिरिङ सिरिङ भइरहेको थियो।
मन दुख्यो भन्नुभएको थियो, कस्तो मन दुख्यो है, यो त सेम हुँदो रहेछ। मन दुख्यो, कस्तो मन दुख्यो भन्नुभएको थियो। त्यस्तो केही पनि होइन, हामी चाहिँ दाजु बहिनी हो, भाउजूले नि मन नदुखाउनु यो भिडियो हेरेर होइन, केही छैन।
हजुर। ओके, तपाईँहरूको पारिवारिक सम्बन्ध त थाहा छ होइन?
मलाई त बुढीको टेन्सन लाग्यो भन्नुभएको थियो बिचरा।
होइन, भाउजूलाई त थाहा छ, पारिवारिक सम्बन्ध त थाहा छ, तर दर्शकहरूले बुझ्दाखेरि त अलि अर्कै रूपमा बुझ्नुहुन्छ नि त, के साँच्चीकै बिहे गरेको होला त भनेर बुझ्नुहुन्छ नि त।
अब तपाईँहरूको टाइटल पनि त्यस्तै आउँछ सुरुमा, अनि त्यसपछि भिडियोको फोटोसोटो पनि त्यस्तै आउँछ। एकछिन हाइलाइटमा सबै कुरा नखोल्दाखेरि त्यहाँ हाइलाइटले गर्दा हामीले गाली नि खान्छु, मैले खान सक्छु त ठिकै छ, केही भएन होइन। पछि पुरै हेर्नेले चाहिँ अब हेरे ऊ त झुक्काउनु भएको रहेछ भन्नुहुन्छ, नहेरिकन झ्याप्पै कमेन्ट गर्नेले गाली गर्नुहुन्छ।
भिडियो पुरै हेरिदिनु होला भन्नु के।
पुरै भिडियो हेर्नु होला।
कतिले त म्युजिक भिडियो सुटिङ भनेर बुझ्नु होला, कतिले त साँच्चीकै भनेर बुझ्नुहुन्छ।
होइन बुझ्नुहुन्न, कतिले बुझ्नुहुन्न। किन पहिलो विवाह भनेको मैले त खुसी भएर कङ्ग्रेचुलेसन भन्नुहुन्थ्यो, त्यहाँ दोस्रो विवाह भनेर आउँछ होला, दोस्रो विवाहले धोका दियो, कलाकारले सबै यस्तो गर्दो रहेछन् भन्ने हुनसक्छ नि त। फेरि
के छ, अलिअलि गाली ताली आयो भने त केही प्रभावै पर्दैन नि। कस्ता कस्ता गाली त आयो जिन्दगीमा होइन।
होइन होइन, यस्तो त्यस्तो छ होइन। त्यो गाली ताली भन्ने कुरा त अब त्यो त नर्मलै लाग्छ, किनभने सबै कुरा नबुझेर गर्ने कमेन्ट गर्नु गाली गर्नु भन्ने कुरा त उहाँ आफै गलत भएर हो क्या। सबै कुरो बुझेर सबै कुरा थाहा भएर गर्नुभयो भने त अब उहाँले चाहिँ सबै कुरो थाहा हुँदा पनि गाली गर्नुहुन्छ भने त छुट्टै कुरा छ, थाहा नभएको नि यथार्थ कुरा थाहा नभए पनि गाली गर्नुहुन्छ भने उहाँ गलत हो फेरि।
फेरि सुटिङमा बिहे रियलको जस्तै गर्नु पर्यो, त्यो दृश्यहरू जे हो त्यही देखाउनु पर्यो।
त्यो त होइन, त्यो त यस्तो हामीले त हरेक चिजहरू रियल हो कि फिल्म हेर्नुहोस् तपाईँले त्यत्तिकै हो कि जस्तो हुन्छ, हामी रुन्छौँ हेर्छौँ कति फिल्महरूले होइन, म अब कति हलमा गएर धाइधाइ हेरेर आउँछु रियल जस्तो लागेर, गीत पनि रियल जस्तो लागेर त आफूले सबै कुरा सबै गीतहरू पुरा हेर्छौँ बजाइरहन्छौँ, मनपर्छ होइन। सबै कुराहरू सबै यथार्थ कहाँ हुन्छ त नि होइन।
ओके, तपाईँ त माइती घर छोड्दाखेरि डाको छोडेर हुनु भएको थियो सिन्दुर हाल्दाखेरि?
हो नि, अनि म त के अरे लास्टमा चाहिँ कस्तो मन भकानी हो कि यो साँच्चै हो कि जस्तो नि लागेको मलाई त, एकदम मन भकानी हो।
हजुर।
तर ठिकै छ, अब रियल त होइन नि त, अनि फेरि त्यो सम्झेँ, तर कस्तो लास्टमा चाहिँ मन भकानी हो मेरो।
भनेको माइती घर छोड्दाखेरि पीडा हुने रहेछ।
मलाई हल्का आँसु नि आएको थियो कि साँच्चै हो।
ओके, कतिलाई थाहा नहुन सक्छ, लोकप्रिय मोडल शरद एलजी भनेर चिन्नु भएको छ, उहाँको चाहिँ तपाईँ धर्मपत्नी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, आज खुलस्त भयो भन्ने अरे। कतिले त चिन्नु भएको थियो होइन, अब कतिले चिन्नु भएको थिएन, आज सबैजनाले चिन्नु भयो।
हजुर। ओके, भनेको आज विवाह भयो रिलमा, त्यही पनि दर्शकहरूले बधाई दिनु होला।
हजुर रिलमा,
यद्यपि केही छैन, रियलमा
रियलमा पहिल्यै भइसकेको छ।
रिलमा पहिल्यै
तपाईँहरू दुवैजनाको बिहे भएर पनि भट्याङ भुट्याङ भइसकेको छ दुवैतिर।
हजुर हजुर, हामी एकदम हामी लाइसेन्स प्राप्त।
लाइसेन्स निस्क्यो।
ओके, अब के छ, एउटा त पञ्चेबाजा गीत सुनाउनु भएन, तपाईँहरूको पोहोर साल आएको
पञ्चे बाजा त खास अब रेणुका बहिनीको गीत हो होइन, उहाँले सुनाउनु पर्ने, उहाँ निस्किसक्नुभयो।
अरू गीत सुनाउ न, अरू गीत सुनाउ न, तपाईँहरूको पोहोर साल आएको थियो नि शान्ता रानी परियार र तपाईँको पञ्चेबाजा
हजुर पोहोर साल ए याद गर्नुभएको रहेछ। पञ्चे बाजा
गाउनुहुन्छ त
भोलि बेलुका गयो भने बिहान भेट्नु।
ल
बाई।
ल ल ल ल ल, यहाँ पञ्चेबाजा सुन्ने हामी हो, मस्किनु पनि त
मस्किँदै हिँडे खानु कोही कोही। के गीत सुनाउने त पञ्चे बाजा?
त्यही छ त अनि।
ए ल। हे मन पर्यो कि परेन बागलुङ्गेको छोरो म त बागलुङ्गेको छोरो, फेरि भेट कहिले हो कहिले हो तिम्रो झल्को, आइरहने जहिले हो न कालो न गोरो, मन पर्यो कि परेन बागलुङ्गेको छोरो म त बागलुङ्गेको छोरो। धन्यवाद।
ओके, अब तपाईँ पनि मिठो गीत गाउनुहुन्छ, तपाईँहरूले एक टुक्का दोहोरी पो राख्ने भन्न थाल्नुभयो, के छ एउटा रमाइलो भाकामा? अब आज बिहा गर्नु भएको बेहुला बेहुली भरे घर गएपछि कस्तो कुराकानी हुँदो रहेछ, थोरै दोहोरीमै प्रस्तुत गरौँ न।
औँठी स्वयम्वरको भनेर नि आजको हाम्रो उसो मेल खान्छ कि खाँदैन?
अब हामीले विषयवस्तु हामीले दियौँ, अब तपाईँ बिहे भएर घर जाँदाखेरि बुढाबुढीले कसरी गफ गर्दा रहेछन्, दोहोरीमै सुन्छौँ हामी।
त्यस्तो पो,
हजुर त्यस्तो पो हो नि त भेना।
त्यस्तो हो कुरो।
हजुर
My God,
ल औँठी स्वयम्वर गरेँ
के भएको आउने त,
ल
त्यो त तान पाउनु पर्छ।
अरू नै गाउनु न। पञ्चे बाजाले यसपालि त बे गरेँ मैले मजाले।
हे पञ्चे बाजाले यसपालि त मैले बिहे
एकछिन ल
बिहे गर्छु मजाले।
गरे मजाले,
भयो, रेडी हो, जाऊँ ल
आउनुहोस् आउनुहोस्।
ल सकौँ सकौँ ल ल।
हे आजको दिन भरैमा परियो थाना दिएर, बेपनी गरियो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
एहे हामीलाई देखि सबको मन खान्छ कि उसको जाडो सजिलै जान्छ कि पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गरेँ मजाले।
ए हो हे उसको जाडो सजिलै गए त तिमी र म साथैमा भए त पञ्चे बाजाले, ए पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे बेगरियो छोराछोरी जन्माउने कहिले हो यो जाडोमा साथ दिने मैले हो पञ्चे बाजाले, पञ्चे
हो
ए खतरा
बाजाले यसपालि त मैले बिहे गरेँ मजाले।
हे
ल है, छोराछोरी कहिले भन्ने कुरो आइसक्यो यहाँ अब।
हे छोराछोरी पाउन त पाइला हामीलाई सिरेक चाइला कि नचाइला पञ्चे बाजा, ए पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
एहे मनी हेर हो के रे खानदानी तातो दिमला हिटरले भन्दा
ओहो
पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गरेँ मजाले।
ल है भेना कडायो कडायो।
भयो सकिएन क्या?
जे होस् जाडोमा हिटर तापिन्छ, हिटरले भन्दा नि न्यानो माया दिन्छु
हो होइन, अब
अनि
भनेपछि अब।
आफ्नो मान्छे साथमा भएपछि अटोमेटिक न्यानो हुन्छ होइन, त्यसलाई नराम्रो नसोचौँ, ठिक छ।
ओके भेना, त्यसो भन्नुभयो भने सुटुक्क बिहे गरेँ भन्नुभयो, पहिलाको कुरा सम्झौँ न अब आफ्नै श्रीमतीतिर हनिमुन मनाउने अवसर चाहिँ पाउनुभयो कि भएन तपाईँले त्यो लकडाउनको बेला?
Thank you, धन्यवाद। ए लकडाउनमा हामीलाई बाह्रै मासे हनिमुन थियो, त्यो देख्नु भएन त, बिहे गरेको एक वर्षमै छोरी, त्यस पछाडि छोरा, अनि जति नै समय थियो हामीसँग।
ओके, हस्, नयाँ गीतको लागि तपाईँहरूलाई शुभकामना, कोही पनि नझुक्किनु होला।
धन्यवाद।
यता यो सुटिङ
एकदम एकदम यो रिलको रमाइलो मात्र थियो।
धन्यवाद।
त्यसको कथा अनुसार हामीले अब बहिनी रेणुका बहिनीलाई हार्न नसकेर देउलाबेलीको रूपमा प्रस्तुत पनि भइयो, रमाइलो गरियो।
हजुर,
धन्यवाद।
रेणुका दिदीलाई धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो है। त्यस्तो नराम्रो केही छैन, भाउजू पनि नरिसाउनु होला, हामी चाहिँ दाजु बहिनी हो, यो चाहिँ रिलको जोडी हो है।
घरको श्रीमान पनि नरिसाउनु होला होइन।
हजुर, मेरो श्रीमान त रिसाउनुहुन्न। ल, सबैजनालाई धन्यवाद।
हस्, thank you.
ल हुन्छ।